सेनालाई किन हामीलाई नै आउँछ नि राष्ट्रिय गान।
राष्ट्रिय गान 1 2 3।
2 3। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्व बम्बई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका एउटै माला नेपाली, सर्व बम्बई फैलिएका मेची महाकाली। सम्पदाको वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अग्रगामी राष्ट्र हाम्रो मातृभूमि नेपाल।
धन्यवाद छ यहाँहरू सबैजनालाई। म सादर अनुरोध पनि के गर्न चाहन्छु भने राष्ट्रको ढुकढुकी राष्ट्रिय गान अब आउने सङ्घका सङ्गठनका विभिन्न नेतृत्वहरूले कण्ठ गर्नुपर्नेछ, पालै पालो गाउनु पर्छ। राष्ट्रिय गान नै जान्दैन भने राष्ट्रियता कसरी रहन्छ? यो परीक्षण पनि हो। त्यसैले आजको कार्यक्रममा यहाँहरूलाई आफ्नो शुभकामना मन्तव्यको लागि आजको अगुवाई गर्ने सङ्गठन रोटरी क्लब अफ तुलसीपुर सिटीका अध्यक्ष देवबहादुर केसीज्यूलाई म अगाडि आएर मन्तव्य राखिदिन आग्रह गर्छु। अगाडि नै हुन्छ।
नदी जानु पर्ने भयो,
तुलसीपुर उपमहानगरपालिका का वातावरण संयोजक वार्ड नम्बर 6 का अध्यक्ष नवराज लामिछानेज्यू र तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यस अभियन्ता ग्रिन तुलसीपुर अभियन्ता कुमार रिजालज्यू र यहाँ पाल्नुहुने विभिन्न सङ्घ संस्थाहरूका अध्यक्ष तथा प्रतिनिधिहरू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका कार्य समितिका सम्पूर्ण साथीहरू र सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण सङ्घ संस्थाहरू र यहाँ यसमा रेगुलर पाल्नुहुने मेरा अग्रज महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म यो बिहानीमा चाहिँ हार्दिक आभार तथा स्वागत गर्न चाहन्छु।
आउने भयो नि त। के भन्नु।
विशेष गरेर यो सरसफाइ अभियान 174औँ हप्तासम्म चलिरहँदा अहिले अलिकति मोडल चेन्ज गरेर जसरी चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई एउटा टोलसहित अगाडि चाहिँ बढ्ने जुन हामीले चाहिँ छलफल गरेर अगाडि बढेका छौँ। आज हामीलाई चाहिँ जेसिस चोकदेखि बाहिनी चोक जान्छ मदन चोकसम्म,
हजुर, मदन चोक,
यो जेसिस चोकदेखि चाहिँ मदन आशिष चोकसम्म, बाहिनी चोकसम्म चाहिँ हामी जानेछौँ।
मदन आशिष चोक होइन, यो बाहिनी चोकसम्म।
यसमा चाहिँ रोटरीलाई विशेष गरी हामीलाई जेसिस चोकदेखि बाहिनी चोकसम्म चाहिँ परेको छ। यसमा हामीले यो सरसफाइको चाहिँ टोलमा अभियान के अरे त्यसको अगुवाई चाहिँ रोटरी क्लब तुलसीपुर सिटीले गर्नेछ र हामी विभिन्न सङ्घ संस्थाहरूले जसरी आफ्नो टोल आफ्नो छिमेकी जहाँ आफूलाई परेको छ त्यो भागको चाहिँ अगुवाई गर्दै आएका छौँ र हामी यो सरसफाइ अभियान अझै अगाडि बढ्दै जाओस्। अझै चाहिँ तुलसीपुर बजार हरियाली, त्यो हाम्रो तुलसीपुर राम्रो तुलसीपुर कसरी बनाउन सकिन्छ भन्ने चाहिँ हामी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि सोच्नुपर्छ र विभिन्न यहाँका व्यवसाय साथीहरूले सोच्नुपर्छ। आफ्नो घर अगाडि चाहिँ सरसफाइ राख्नुपर्छ। हिजोको दिनमा सरसफाइ अभियान सुरु गर्दै गर्दा यो चाहिँ राम्रो होइन यस्तो उस्तो भनेर विरोध गर्ने साथीहरू आज चाहिँ सरसफाइ गर्नुपर्दो रहेछ भनेर आफ्नो घर अगाडि चाहिँ सुरु गर्नुभएको छ। भोलि ती साथीहरू पनि बजारमा सरसफाइ गर्नुपर्छ भनेर आउनुहुनेछ भन्ने पनि हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ र यो सरसफाइ अभियान निरन्तर अगाडि चल्नेछ। यसमा चाहिँ दुई चारजना साथीहरूले कुरा काट्दैमा नआउँदैमा यो रोक्नेवाला छैन। त्यो भावनाले हाम्रो सरसफाइ अभियान निरन्तर जारी रहनेछ भन्दै आजको सरसफाइ अभियान
अलिकति छ, बाँकी छ, आसन ग्रहण गराउनु छ अलिकति।
भन्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।
त्यहाँसम्म पुग्ने रे, त्यहाँसम्म पुग्ने रे, ऊ त्यहाँसम्म। आहा।
ल हवस् दे.
अब 175 हो नि अहिले,
174।
174औँ हप्ता।
ल आज हाम्रो सरसफाई अभियान 174 हप्ताको सरसफाई अभियान सुरु भएको छ र सधैँ नियमित यो सरसफाई अभियानमा उपस्थित हुने सम्पूर्ण आदरणीय मित्रहरूको यहाँ उपस्थिति छ।
ल भन्,
यो कार्यक्रमलाई सभ्य र भव्य र यो राम्रो बनाउनको लागि विभिन्न संयोजक बनाएर विभिन्न टोलमा समितिहरू र टोल विकास संस्थाहरू मार्फत र रोटरी क्लब, पूर्व प्रहरी संगठन, शाही
यो औँला नछोप है, औँला
सैनिक, नेपाली सेना, हाम्रा आइडियल स्पोर्ट्स लगायतका विद्यार्थी भाइ बहिनीहरूको सहभागिता छ।
नेपाली सेना।
पूर्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष विमल रिजालज्यू यो वृक्षको संरक्षणको लागि काम गरिराख्नु भएको छ। यसरी हामीहरूको कार्यक्रम अगाडि बढिराखेको छ। आज जेसिस चौकबाट हामीहरूको कार्यक्रम बाहिनी चौक आएर समापन हुने कार्यक्रमहरू रहेको छ। पूर्व प्रहरी संगठनका अध्यक्षज्यू यहाँ कुशल आलेज्यू हाम्रो अगाडि हुनुहुन्छ, पूर्व प्रहरी संगठनका अध्यक्षज्यू।
अनुहार अध्यक्षज्यू अनुहार यता फर्काउनुहोस्।
उहाँ अध्यक्षज्यू यहाँ पूर्व संगठन प्रहरी संगठनका अध्यक्षज्यू कुशल आलेज्यू लगायत यहाँ हाम्रो आदरणीय मित्र ईश्वरी गैरेज्यू सधैँ यो भिडियो बनाएर हाम्रा कार्यक्रमहरूलाई सहयोग पुर्याउने क्रममा अग्रणीय भूमिका निर्वाह गर्ने हाम्रो सधैँ यो मोबाइलबाट फेसबुक मार्फत हाम्रो सरसफाई अभियानलाई अन्तर्राष्ट्रसम्म पुर्याउने मित्र हुनुहुन्छ।
हजुर हजुर, गाडीले हाल्न, गाडी हाल्न, गाडी आएको छ यता।
अनि हामी यसै गरेर हाम्रा
उता ल यहाँ यता अनुहार
आदरणीय मित्र हाम्रा महतराज्यू रहनु भएको छ, दरिभान डाँगीज्यू हुनुहुन्छ।
उता फर्काउनुहोस्, यतै फर्काउनु।
अनि यहाँ विभिन्न सङ्घ संस्थाका आदरणीय मित्रहरू सब यहाँ सहभागी रहनु भएको छ। हाम्रो वातावरण संयोजक तथा वडा नम्बर 6 का अध्यक्षज्यू यहाँ रहनु भएको छ। उहाँको सधैँ सक्रियता छ। यो सरसफाई अभियानलाई कसरी सुस्त दुरुस्त र कसरी यो तुलसीपुर नगरलाई सरसफाई मुक्त गर्ने भन्ने धेरै चिन्तन मनन गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। यता हाम्रो वाहिनी 19 नम्बर वाहिनीका हाम्रा आदरणीय मित्रहरू यहाँ रहनु भएको छ। यसरी यहाँहरू पनि सधैँ निरन्तरता यसलाई दिएर सधैँ हामीहरूको कार्यक्रममा सक्रियतापूर्वक भाग लिनु भएको छ। यहाँहरू धन्यवादका पात्र रहनु भएको छ। यसै गरेर हाम्रा अभियन्ताहरू यहाँ सबैले सरसफाई अभियानमा भाग लिइराख्नु भएको छ। टोल विकास संस्था पनि यहाँ रहनु भएको छ। रोटरी क्लबका अध्यक्षज्यू यहाँ काममा सक्रियता हुनुहुन्छ। यसै गरेर हामीहरूका सम्पूर्ण अग्रणीय मित्रहरूले हजुर पूर्व उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ।
खाल्टा खोल्टी
यस्तै अरू सबैको सक्रियता रहेको छ। यसरी ओम शान्तिका हाम्रा दाजुभाइ दिदी बहिनीहरू यहाँ हुनुहुन्छ।
ल जा अगाडि अगाडि अगाडि।
उहाँहरूले पनि धेरै यो सरसफाई अभियानमा सहभागिता जनाइराख्नु भएको छ।
सरको कमी राम्रो छ कि
यसै गरेर हाम्रा 19 नम्बर वाहिनीका भाइ बहिनीहरू सधैँ सक्रियताका साथ हाम्रो सरसफाई अभियानमा सुरुदेखि अहिलेसम्म निरन्तरता दिएर सबैभन्दा अग्रणीय भूमिका निर्वाह गरेर सरसफाईमा कति पनि हिचकिचावट नगरी कहाँ कहाँ के के छ त्यसमा बहुत एकदम बुद्धिमानी पूर्वक उहाँहरूले काम गर्दै आउनु भएको छ। यसै गरेर ओम शान्तिका हाम्रा दिदी बहिनीहरू यहाँ दाई भाइहरू यसरी सक्रियताका साथ कार्यक्रममा सहभागी हुनुभएको छ। यहाँहरूको सहभागिताले यो कार्यक्रममा धेरै हौसला बढेको छ र तुलसीपुर नगर एकदम सरसफाईमा अग्रणीय भूमिका निर्वाह गर्दै आएको कुरो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कति खिच्ने
हो? तुलसीपुरको युवा टिममा आउला जानु।
हो तुलसीपुर युवा टिम? धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष शरद रेग्मीजी लगायतको टिमहरू आइराखेको छ। यहाँहरू पनि सधैँ निरन्तरता दिएर सरसफाई अभियानमा सधैँ सहभागिता जनाउने र हामीहरूको समाचारलाई सुस्त दुरुस्त सम्प्रेषण गर्ने आदरणीय मित्रहरू हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घका महासचिवज्यू हुनुहुन्छ, अरू उद्योग सङ्घका पदाधिकारीज्यू रहनु भएको छ। यस्तै आदरणीय मित्रहरू उद्योग वाणिज्य सङ्घका टिमहरू यस्तै यहाँ सहभागिता जनाइराख्नु भएको छ।
यहाँहरूको सहभागिता, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू बिरु राउत, यसै गरेर उपाध्यक्षज्यूहरूको संलग्नता छ। यहाँ सम्पूर्ण मित्रहरूको यो उपस्थितिले यो तुलसीपुर सिटी सरसफाइमा अग्रणीय भूमिका निर्वाह गरेको छ। हाम्रो तुलसीपुर सरसफाइ अभियान भव्य रूपले ग्रिन। अब यहाँ आयोजक रोटरी क्लबका हाम्रा आदरणीय अध्यक्षज्यू लगायत टिमहरू यो बोर्ड सहित यहाँ आउनुभएको छ। यसरी सरसफाइ अभियानमा हामी निरन्तरता लागिरहेको छौँ।
यो एचडी छ, उता एउटा राख्ने, त्यो कसैले आयोजना गरे भ्रमण महोत्सवमा हाल्ने हुन्छ।
हो।
हामी उता गयौँ, तपाईँहरू यता जानुभयो, बिचमा सेन्टर पार्नु पर्यो नि।
ल अघि अब
Thank you sir.
भयो धेरै लामो
धेरै लामो भयो, गजब भन्छ गजब।
भोलि भएर त्यति मिलेन कि के के भयो।
समापन कार्यक्रममा छौँ। उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु।
ल ल ल, अगाडि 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 जानु, उता जानु, उता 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 घुम्न जाऊ तुलसीपुर।
विद्यार्थी भाइ बहिनीहरू, सहभागी नेतृत्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो 174औं हप्ताको सरसफाइ अभियानमा सहभागी भएर यो सरसफाइ अभियानको गरिमा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई यो कार्यक्रमको सफलताको लागि र धन्यवाद मन्तव्यसहित आजको कार्यक्रमलाई समापन भएको जानकारी गराइदिनको लागि म तुलसीपुर उद्योग वाणिज्य सङ्घका प्रेस सल्लाहकार एवं रोटरी क्लब के अरे रिपोर्टर्स क्लब अफ दाङका अध्यक्ष शरद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सरसफाइ।
धेरै धेरै धन्यवाद तुलसीपुर उद्योग वाणिज्य सङ्घका डाइनामिक महासचिव आदरणीय रूपबहादुर खत्रीज्यू, यस तुलसीपुर उपमहानगरपालिका सरसफाइ तथा वातावरण समितिका संयोजक एवं वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय नवराज लामिछानेज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यो 174औं हप्ताको सरसफाइको नेतृत्व गर्ने रोटरी क्लब अफ तुलसीपुर सिटीका अध्यक्षज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, श्री सिद्धेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्ष, यहाँ उपस्थित रोटरी क्लब अफ तुलसीपुरका अध्यक्ष, उद्योगपतिज्यूहरू, विभिन्न यो सरसफाइमा निरन्तर 174औं हप्तासम्म आफ्नो अमूल्य समय प्रदान गरिराख्नुभएका नेपाली सेना, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू सबैलाई म यो शुभ बिहानीमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
महल।
यो निरन्तर सञ्चालन हुने, निरन्तर चल्ने एउटा तुलसीपुरले सञ्चालन गरेको यो अभियान अहिले चाहिँ देशभरि यसको चाहिँ सिको गरेर सकारात्मक सन्देश दाङबाट प्रवाह भएको छ। म त्यसको लागि सिङ्गो तुलसीपुर उपमहानगरपालिका र यसमा हातेमालो गर्ने सामाजिक सङ्घ संस्थाहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सहित यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। धन्यवाद।